छोरा पनि त्यतै लाग्ने सम्भावना पनि छ म देख्छु। र आज त त्यो छैन। हजुरहरूको यो जेनेरेसन, अहिले पढिराखेको जेनेरेसनले बुवा आमाले म के हो, म फिल्म पढ्छु भन्दा it's okay भनेर चाहिँ तपाईँहरूलाई अनुमति दिनुभएको छ। तर तपाईँहरूले यो फिल्म हेर्दै गर्दा चाहिँ ओहो, हामीभन्दा अगाडिका दाईहरू कलाकार बन्दा त सिन्धुपाल्चोकबाट आउँदा, काभ्रेबाट आउँदा, सिन्धुलीबाट आउँदा अथवा कुनै पनि जिल्लाबाट काठमाडौँ आउँदाखेरि त यो प्रकारको सङ्घर्ष पनि हुँदो रहेछ। हेर्नुहोस्, बालुवा बोकिरहेको छ, कलाकार बन्न लागिरहेको छ। त्यस कारणले ए दुःख हुँदो रहेछ है, हामी सानोतिनो दुःख पाउँदैमा नआत्तिउँ, हामीले अलिकति सानो स्ट्रगल गर्दैमा नआत्तिउँ, हिजोको दाईहरूले यति धेरै दुःख त गराएर छन् भन्ने चाहिँ एउटा फिल हुन्छ र हरेक परिवारले देखाउनु पनि पर्छ। अहिले के छ भने सानो चिज पायौँ भने हामी फुरुङ्ग भइहाल्छौँ, अलिकति केही भयो कि हामीलाई टेन्सन भइहाल्छ, फ्रस्ट्रेसन भइहाल्छ, तनाव भयो, टेन्सन भयो भने को कतातिर लाग्ने त्यस्तो छ भने त्यो यो सिनेमाले चाहिँ त्यो चाहिँ एउटा धैर्यता राख्नुपर्छ है भन्ने कुरा चाहिँ सिकाउँछ। र मैले अहिले वर्षाजीले भन्छ जस्तै टक्क टुक्क खेल्दै गर्दै यहाँ समुदायहरू हुनुहुन्छ। अहिलेको सबैभन्दा ठुलो पार्टी जसले सरकार बनाएको छ, ठुलो पार्टीको सभापति हुनुहुन्छ आदरणीय रवि लामिछानेज्यू, उहाँ नै असिस्टेन्ट डाइरेक्टर हुनुहुन्थ्यो एक समयमा टक्क टुक्कामा, दाइले नै एक्सन भनेर मैले अभिनय गरेको, हामी सँगै थियौँ। त्यो बेलामा टक्क टुक्क गर्दाखेरि मै सिन्धुपाल्चोकबाट आएको मान्छे दुई चार पैसा कमाइन्छ कि भनेर आएको, एसएलसी पास गरे भनेर फैलाएर आएको मान्छे अब दिनभरि टक्कटुक्क खेल्न जाने, खेल्नै पाइँदैन, खेले त खेल्नु भनी नै ठुलो कुरो हुन्छ कहाँबाट पैसा पाउनु त्यतिखेरको माहौलमा। अनि मैले गर्ने के त अब दिनचर्या सार्नु, म कहिले गार्मेन्टमा राति काम गर्थेँ, कहिले म के काममा काम गर्थेँ, कहिले म तरकारी बेच्नतिर लाग्थेँ, कहिले के गर्थेँ, म कहिले वायरिङको कामहरू गर्थेँ, इलेक्ट्रिसियनको असिस्टेन्टको काम गर्थेँ। म घर ढलान हुँदै गर्दा त्यहाँ पाइप राख्नु पर्थ्यो, अनि तार सार घुसाइदिएर सफा गरेपछि उसले चाहिँ स्विचहरू फिट गर्थ्यो, त्यो खालको काम म गर्थेँ। अब त्यसरी हामी कलाकार भएको हो। मैले धेरै पटक जीवनमा यो छोड्छु भनेर बरु म विदेश जान्छु अथवा अरू काम गर्छु, फेरि गाउँै फर्किन्छु भन्ने पनि थियो, तर होइन, लाग्नै पर्छ, कुनै न कुनै दिन त होला नि भनेर लाग्यो भएर आज वर्षाजीसँग तपाईँहरू माझमा आज फिल्म कलेजमा यो अनुभव सेयर गरिरहेको छु। मसँगै टक्कटुक्क खेलेका धेरै साथीहरू अनि छोड्नु भयो। अनि अहिले मलाई भन्नुहुन्छ भेट्दा अब केही व्यवसाय गर्नुभएको छ, ए तपाईँसँग बसेको हुन्छ, तपाईँ कहाँ पुग्यो, हामी त खोइ कलाकारै बन्न सकिएन भन्नुहुन्छ। त्यही हो, म रहिरहेँ। त्यो भनिन्छ बुढिरहने ढुङ्गामा लेउ लाग्दैन भन्छन्, त्यसै गरी एक ठाउँमा अडिनुपर्छ, जे हो त्यही, र मेहनत गर्न छोड्नु हुँदैन। अब तपाईँ बिर्सिदिनुहोस् कि म मेरो घरमा गाडी होला, मेरो बाको घर होला, मेरो बा सचिव होलान्, मेरो बाउले पैसा कमाए होलान्, मलाई गाह्रो छैन होला, त्यो सोच्दैन सिनेमाले। तपाईँ इन्डियामा पनि हेर्नुभयो भने कति कलाकारलाई बाउ एकदम राम्रो टप डाइरेक्टर हुँदाहुँदै, प्रड्युसर हुँदाहुँदै पनि उसलाई स्ट्रगल गर्न पठाएको थियो भने हामी सुन्ने गर्दछौँ, हामीले सुन्ने नै हो ती कुराहरू होइन। सुटिङमा चाहिँ चिया लगेर दिन्थ्यो अरे कतिले चाहिँ, अहिलेका टप हिरोहरूले काम गरेर हुन्थ्यो अरे, असिस्टेन्ट काम गरेर हुन्थ्यो अरे, चाहेको भए त बाउले सिधै ए मेरा बेटा आयो भनेर सिधै खेलाउँथ्यो होला नि त। तर त्यसमा भिज्नुपर्छ, भिजिसकेपछि मात्रै त्यसमा फिट होइन्छ। त्यस कारणले यो असाध्यै अप्ठ्यारो पेसा छ। म त भन्छु धैर्यता छैन भने आउँदै नआउनुहोस्, दुःख पाइयो यो हो भने आउँदै नआउनुहोस्। जति पनि अहिले पछिल्लो समय सफल भएका छन् यसै गरी आएका छन्, जसले दुःख सहे, भोक के हो थाहै थिएन, टक्क टुक्क खेल्न पाएपछि मलाई रातभरि भोक पनि लाग्थ्यो, केही पनि हुन्थ्यो, खेल्न त खेल्यो नि, टिभीमा त आयो नि भन्ने हुन्थ्यो। दमन रुवाखेती र म जम्मा 1000मा पनि यहाँबाट नाइट बस चढेर हामी कार्यक्रम गर्न गएका छौँ। हेर्नुहोस्, अहिले 1 लाख रुपियाँ दिन्छ भने ए टाइम छैन आइँदैन भन्ने दिन आज हाम्रो आइरहेछ भने त्यतिखेर दमन र म नाइट बस चढेर जान्थ्यौँ। बाटोमा खानासाना खाएर यसो मुड चलेर एक बोतल बियरै खाउँ भने पनि पैसा सिद्धिसक्थ्यो र पनि हामी जान्थ्यौँ, किनभने कार्यक्रम गर्नु हामीलाई त्यति रहर थियो। त्यसैले यो धैर्यता र स्ट्रगल हो, यसमा तपाईँ लाग्नुहुँदा नाम पनि छ।